नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, सरकार गठन भएको 6 महिना पुग्यो। 6 महिना पुग्दासम्म अहिलेसम्मकै शक्तिशाली सरकारका रूपमा रहेको केपी ओली नेतृत्वको वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप लागिरहेको छ। त्यसो त वर्तमान सरकार गठन हुँदाकै दिनदेखि अहिलेको सरकार लामो समय नजाने टिप्पणी समेत सुरु भएको थियो। खास गरी विपक्षमा रहेका दलका नेताहरूले अहिलेको सरकार लामो समय नटिक्ने टिप्पणी सुरु गरेका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहालले त अहिलेको सरकार भ्रष्ट जोगाउने मूल उद्देश्य सहित गठन भएकाले सरकारको आयु लामो नरहेको टिप्पणी यसै साता पनि गरेका छन्। संसदको यो कार्यकालमा सरकारको नेतृत्वमा नजाने दावी गरिरहेका अध्यक्ष दाहालले काङ्ग्रेस र एमालेका बीचमा बनेको गठबन्धन अप्राकृतिक रहेको टिप्पणी समेत गरिरहेका छन्। सरकारमाथि दबाब बढाउनकै लागि अध्यक्ष दाहालले समाजवादी मोर्चालाई सक्रिय बनाउन समेत खोजेका छन्। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा अभिव्यक्तिले सत्ता गठबन्धनमा तरङ्ग सिर्जना गरिदियो। संविधान संशोधन गर्ने उद्देश्य समेत समेटेर बनेको सत्ता समीकरण रहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको यो कार्यकालमा संविधान संशोधनको प्रक्रिया सुरु नहुने धारणा सार्वजनिक गरेपछि त्यसले विपक्षी दलमा उत्साहको अवस्था सिर्जना गरेको छ भने सरकारमै रहेको दल नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूले सरकार गठनको औचित्य सकिएको टिप्पणी समेत गर्न सुरु गरेका छन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले त प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिको सार्वजनिक रूपमै आलोचना समेत गरेका थिए। यस्तै परिवेश देखेरै होला माओवादी अध्यक्ष पुष्पकमल दाहालले अहिलेको सरकार अब लामो समय नटिक्ने घोषणा गरिदिएका छन्।
अहिले हाम्रो यो समाजवादी मोर्चालाई फेरि सक्रिय पार्न पर्यो भन्ने विषयमा नै मुख्य रूपमा कुरा भइराखेको छ। हामी समाजवादी मोर्चाको बैठक पर्सि 2 गते बस्दैछौँ र त्यो मोर्चालाई सक्रिय पार्ने बारेमा नै हिजो पनि आज पनि त्यही विषयमा कुरा भएको छ। अब यो एउटा एउटा विषयमा त म गएको छैन। यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसकेँ मैले।
प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्ति र काङ्ग्रेसको एउटा समूहले सरकारमाथि दबाव बढाउन सुरु गरेका बेला माओवादी अध्यक्ष दाहालको सरकारबारेको अभिव्यक्तिले कतै सरकार छिटै ढल्ने त होइन भन्ने प्रश्न भने उब्जाइदिएको छ। अहिले सरकार कति समय टिक्छ भनेर भन्नुपर्ने अवस्था पनि छैन, किनकि संसदका दुई ठूला राजनीतिक दल काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारसँग स्पष्ट रूपमा बहुमत छ। काङ्ग्रेस र एमालेका बीचमा बनेको समीकरण लामो छलफलपछि तयार भएकाले यसको जग बलियो रहेको तर्क काङ्ग्रेस एमालेका नेताहरूले समेत गरिरहेका छन्। तर जसरी पछिल्ला राजनीतिक घटनाक्रम विकसित भइरहेका छन् त्यसले भने सरकारको आयुमाथि प्रश्न उठाउन मिल्ने ठाउँ बनाइदिएको छ। सरकार संसद अधिवेशन आह्वान गर्न छाडेर अध्यादेश केन्द्रित बनेको छ। विपक्षी राजनीतिक दलहरूले सरकार अधिनायकवादतर्फ उन्मुख हुन खोजिरहेको आरोप लगाउन थालेका छन्। यसरी विपक्षी दलहरू सरकारप्रति आक्रामक हुन थालेपछि सत्तारूढ दलका नेताहरू भने सरकारको बचाउमा लागेका छन्। सरकारमा गृहमन्त्रीको जिम्मेवारीमा रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाका विश्वासपात्र रमेश लेखकले भने अहिलेको सरकार 2084 सालसम्मै कायम रहने टिप्पणी गरेका छन्। उनले काङ्ग्रेस एमालेका बीचमा बनेको सहमति कमजोर जगमा नरहेकाले अहिलेको सरकार लामै समय टिक्ने दावी समेत गरेका छन्।
यो गठबन्धन टिक्दैन भन्ने यो हल्ला हो। यो हल्लामा विश्वास गर्नुपर्ने कुनै कारण छैन। यो गठबन्धन टिकिराखेको छ, राम्रो काम गर्ने कुरामा अगाडि बढेको छ र हामी दुई पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा भएको 7 बुँदे सहमति बमोजिम गठबन्धन रहन्छ र सहमति अनुसार नै 84 सालको निर्वाचनसम्म यो गठबन्धन कायम हुन्छ। संविधान संशोधन त चरणबद्ध रूपमा हुने हो। गर्ने संविधान 87 पुग्छ कि कहाँ पुग्छ भनेर अहिले घोषणा गर्ने विषय होइन। संविधानको सबैभन्दा पहिला सबल र दुर्बल पक्षको पहिचान गर्ने हो। त्यसको पहिचान गरिसकेपछि सबै राजनीतिक दलहरूलाई ती विषयमा सहमति गर्ने हो र सबै राजनीतिक दलहरूका बीचमा वार्ता संवादका मार्फत संविधानका संशोधन गर्नुपर्ने अन्तर्वस्तुहरूमा सहमति गरिसकेपछि अनि प्रक्रिया सुरु हुने हो। त्यसकारण पहिला 10 वर्षको संविधानको अभ्यासमा देखिएका राम्रा र नराम्रा पक्षहरूको पहिचान गर्नु पर्यो, विषयहरूको। त्यसमा सबै राजनीतिक दलहरूका बीचमा एउटा सहमतिको वातावरण बन्नु पर्यो र के के संशोधन गर्ने भन्ने कुरा पनि सहमति गर्नु पर्यो र त्यसपछि संशोधनको प्रक्रिया अगाडि बढ्ने भयो। त्यसकारण अब हामीले ती विषयहरू पहिचान गर्ने काम प्रारम्भ गरेका छौँ। दुई दलको कार्यदलले पनि भनिसकेका छ, संविधान संशोधनका विषयहरूलाई पहिचान गर्दै अगाडि बढ्ने भनिसकेका छ। अरू पनि राजनीतिक दलहरूले आफ्नो दलभित्र संविधान संशोधनका विषयहरूमा छलफल गर्ने भनेर कुनै संयन्त्र बनाउने अथवा छलफल प्रारम्भ गरिसकेका हुनाले संविधान संशोधनको छलफल प्रारम्भ भइसकेको छ। अब यसलाई संशोधनको प्रक्रियामा लानका लागि त विषयवस्तुको पहिचान हुनु पर्यो, सबै राजनीतिक दलका बीचमा सहमति हुनु पर्यो र त्यही ढङ्गले संशोधन हुन्छ।
गृहमन्त्री रमेश लेखकले मात्रै होइन, एमाले उपमहासचिव समेत रहेका अध्यक्ष केपी शर्मा ओलीका निकट मानिने प्रदीप गेवाली समेत यस्तै टिप्पणी गरिरहेका छन्। अर्कातर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सरकार लामै समय टिक्ने स्पष्टीकरण दिँदै हिँडिरहेका छन्। सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसका नेताहरूले सरकारमाथि प्रश्न उठाउन थालेपछि प्रधानमन्त्री ओलीले सरकारको आयुबारे सार्वजनिक रूपमा प्रतिक्रिया दिइरहेका छन्। प्रधानमन्त्री ओलीले अहिलेको सरकारले संविधान संशोधन गर्ने लगायतका विषयलाई केन्द्रमा राखेर काम गरिरहेको र सहमति अनुसार सरकार अघि बढ्ने समेत बताइरहेका छन्। प्रधानमन्त्री ओलीले उनकै भाषामा झिङ्गाले सरापेर डिङ्गो नमर्ने भन्दै कसैले चाहेर अहिलेको सरकार तलमाथि नहुने समेत बताएका छन्। त्यसो त कतिपयले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणपछि सरकार ढल्ने आकलन समेत गरेका थिए। तर प्रधानमन्त्री ओली भने चीनबाटै फर्केर विमानस्थलमै आएपछि समेत सरकारको आयुबारे बोलेका थिए। उनले अहिले समेत यस्तै अभिव्यक्ति दिइरहेका छन्।
यस्तो रक्तबीज हो त्यो, मार्छौँ सिद्ध्याउँछौँ भने कराए, उधम कराए, कोही भाला लिएका छन्, कोही धनुबाण लिएका छन्, कोही के बोकेका छन्, कोही के बोकेका छन्, त्यस्तो गरेर कराए। यो चुनावपछि एमाले टर्च लाइट बालेर खोज्दा भेटिँदैनन्, एमाले भेटिँदैन भने म त यति हौसी, म त भित्तैमा टाँसिदिन्छु भन्न पुगेँ। एमालेलाई भित्तामा टाँसिदिने अरे क्या ल, भित्तामा टाँसेपछि फोटो भएन, फोटो छाप केही बनाएर टाँसिदिने। एमाले कुनै अस्तित्वमा छैन, एउटा छाया मात्रै हो, त्यो बनाउँछु भने के भनेनन्? केपी ओली को, केपी ओली को, को को केपी ओली? यति बिर्सिने भइसक्यो क्या। यस्तै बिर्सिएको राम्रो, मेमोरी पावरले तिमीहरूको त्यसै गरी काम गरोस्, केही छैन। अब को केपी ओली भन्ने कुरा म बताउन्न। मैले थाहा पाएको भनेको एउटा साधारण मान्छे हो, इमान्दारिताका साथ काम गर्छ। तर झिँगाले सरापेर डिँगा मर्ने भए, एउटा झिँगाले सराप्दा डिँगा मर्दैन भन्ने भनाइ छ गाउँघरतिर। डिँगा भनेको गाई भैँसीलाई भन्ने गर्छन्, झिँगा भयो भने थाहा छँदैछ, झिँगाले मरिहाले हुन्थ्यो भन्छ अरे। तर झिँगाले सरापेर कहिल्यै गाई भैँसी, झिँगाले सरापेर कहिल्यै पनि गाई भैँसी मर्दैन, यस्तै हो। त्यसर्थ हाम्रो साथीहरू ढुक्क भएर, ढुक्क भएर आत्मविश्वासका साथ अगाडि बढ्नुभयो हुन्छ। हामी जेलमा हुँदा चरम हारेका बेला हातमा हतकडी खुट्टामा नेल लगाएर चिसो सिँढीमा कुनामा लगेर कोचिएका बेला गाउने गर्थ्यौँ, we shall overcome someday. त्यति बेला गाउने गर्थ्यौँ, हामी जित्नेछौँ एक दिन, त्यति बेला हामी गाउँछौँ। आज त हामीले त्यसलाई सत्य बनाएका छौँ, पटक पटक जितेका छौँ। एमाले खोइ, एमाले कहाँ छ एमाले भन्नेहरूलाई ड्याम भुइँमा उत्तानो पछार्दा धोबीपाट लगाएका बेला थाहा हुन्छ यहाँ छ एमाले भन्ने। साथीहरू, त्यो मनोबलका साथ, त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ, शान्तिपूर्ण, सभ्य, लोकतान्त्रिक ढङ्गको प्रतिस्पर्धामा विश्वास गर्छौँ।
प्रधानमन्त्री ओलीले आफै अघि सरेर सरकार पुरै कार्यकाल टिक्ने अवस्था भने उनका अभिव्यक्ति र कार्यशैलीका कारण सिर्जना भएको हो। यता सरकार अब ढल्छ भनेर मिति नै तोकिने अवस्था आएपछि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले वर्तमान सत्ता समीकरण आगामी 3 वर्षसम्म चल्ने दावी गरेका छन्। नेपाली काङ्ग्रेस र एमालेका बीचमा विगतमा 9 महिना, 1 वर्ष, 3 वर्ष सरकार चलाउँदै गर्दा इतिहासमा गर्व गर्न सक्ने अवस्था बनेको भन्दै वर्तमान सरकारले पनि त्यो खालको काम गर्नुपर्ने आवश्यकता रहेको महामन्त्री थापाले बताएका छन्। विगतमा नेपाली काङ्ग्रेसका गिरिजा प्रसाद कोइराला र एमालेका मनमोहन अधिकारी नेतृत्वको सरकारबाट पुष्टि भएको समेत उनले बताएका छन्। यसपटक काङ्ग्रेस र एमाले मिलेर बनाएको सरकार 3 वर्षसम्म चल्ने भन्दै 3 वर्ष भनेको सानो समय नभएकाले नेपाली नागरिकले बेनिफिट पाउनुपर्ने महामन्त्री थापाले बताएका छन्। महामन्त्री थापाले विगतमा 2048 र 2070मा संविधान पाएको उदाहरण दिँदै अहिले बिग्रेको अर्थतन्त्रको क्षेत्रमा ठोस रूपमा सुधार हुनुपर्ने समेत बताएका छन्। महामन्त्री थापाले सुधार भए मात्रै दुई पार्टी मिलेर सरकार बनेको अर्थ रहने समेत बताइरहेका छन्। महामन्त्री थापाले केही जनता र उद्योगी व्यवसायीहरूको लागि भनेर वर्तमान सत्ता समीकरणले दिन रात नभनी अर्थतन्त्र सुधारको लागि काम गरिरहेको समेत बताएका छन्।
हामीले सरकार 18 महिना, 9 महिना, 3 वर्ष चलाउन पाउँदै गर्दाखेरिको हामी इतिहासमा सबभन्दा बढी गर्व गर्ने हाम्रो अवस्था बन्दो रहेछ। यो पटक काङ्ग्रेस र एमालेको सरकार हामी कति वर्ष चलाउँदैछौँ, कोही कसैले यहाँ दायाँ बायाँ तलमाथि कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्। भोट हाल्ने सांसद हामी हो, होइन, हामीले बनाउने यो सरकार, त्यसैले यो सरकार 3 वर्ष चल्छ। 3 वर्ष भनेको सानो टाइम होइन नि त। 3 वर्ष दुईटा पार्टी मिलेर बनेको सरकार चल्दै गर्दा यहाँको नागरिकले बेनिफिट पाउनुपर्छ। पहिला पनि पाएको थियो, 48 सालमा संविधान पायो, 70मा संविधान पायो, 56मा चुनाव पायो माओवादीको त्यस्तो त्यो बेलाको चाहिँ हाम्रो अप्ठ्यारो भएको अवस्थाको बेलामा। अहिले के पाउने हो त? अहिले अरू के पनि पाउनु पर्दैन, अरू बाँकी रहेको कुरा हामी सम्हाल्छौँ। अहिले सबैभन्दा बिग्रेको भनेको हाम्रो इकोनोमी हो। त्यसैले इकोनोमीको सेक्टरमा ठोस सुधार हुनुपर्छ, अनि मात्र हामी सरकार बनेको हाम्रो कुराको अर्थ रहन्छ। अब सरकार त पहिला पनि थियो नि, पहिला पनि चलेकै थियो। यही कुरालाई लिएर अहिले गएको 1-1.5 महिनादेखि लगातार हामी दिन रात नभनेको, हिजो म प्रधानमन्त्रीको घरबाट बालुवा राति 11 बजी निस्केको, दिन रात अहिले हामीहरू बाहिर क्वाइटली बाहिर केही नभनिकन हामीहरू काम गरिरहेका छौँ। र आज अहिले साँझ 7 बजीको क्याबिनेटको बैठकपछि आजको बैठकबाट पक्कै यत्रो महिलालाई आएर गरेको कामको केही उपलब्धिहरू पक्कै पनि आउँछन् भन्ने मलाई विश्वास छ। त्यसको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ थोरै मन्त्रीजीले चर्चा गर्नुभएको छ, तपाईँहरूसँग पनि जोडिएका विषयहरू छन्, कम्पनीसँग जोडिएको विषय छ, औद्योगिक व्यवसायसँग जोडिएको विषय छ, वैदेशिक लगानीसँग जोडिएको विषय छ, सूचना प्रविधिसँग जोडिएको विषय छ। खास गरिकन एमाले र काङ्ग्रेस मिलेको सरकारले लगानीको वातावरणलाई अझै सजिलो बनाऊ, व्यापार व्यवसाय गर्ने वातावरणलाई सजिलो बनाऊ, यो बेलामा चाहिँ अलिकति अलिकति खुकुलो बनाऊ, अलिकति सजिलो बनाऊ, अलिकति उदार बनाऊ, सबैतिर इनेबल गरौँ, अलिकति हात बढाउँ र जुन यो पनि डुब्यो त्यो पनि डुब्यो भनेको ठाउँबाट अलिकति अलिकति माथि उकासौँ, माथि उचालौँ। यो नै हो, अहिले योभन्दा अरू केही पनि कुरा छैन। बाँकी रहेका कुराहरू सबै आफ्नो ठाउँमा आफै मिल्दै जान्छन्, हुँदै जान्छ, अलिअलि तानातान सबै ठाउँमा हुन्छ भन्ने हिसाबले अहिले काम गर्ने प्रयास गरेका छौँ। अलि थोरै समय लाग्छ, धेरै कुरा बिग्रिएको हुनाले गर्दा थोरै समय लाग्छ, तर हामी सम्हाल्छौँ। यसमा तपाईँहरू सबैको साथ चाहिएको छ। खालि मेरो एउटा अन्तिममा मेरो अनुरोध चाहिँ, म फुटवेयरको जहाँ पनि गएर कथा सुनाउँछु। एउटा बाँसबारी बेचियो भनेर रुवाबासी गरिएको मान्छेहरूलाई म गएर अरे बाबा नेपालमा 70 करोड जोर जुत्ता, 70 करोड जोर जुत्ता उत्पादन हुने क्षमता बोकेका यत्रा धेरै मानिसहरूले आफ्नै घरबारी राखेर आफ्नो बाबाबुजीको आफ्नो पौरख गरेको पैसाबाट खोलेका उद्योगहरूले सरकारले चलाउने भन्दा कति बढी उद्योग चलाउँछन्, कति भन्छ कथा सुनाउँछु। अनि तपाईँहरू आएको ठाउँमा कार्यक्रममा आयो भने चाहिँ यो पनि भएन त्यो पनि भएन भनेर गुनासो गर्ने कुरा एकदम ठिक हो, मन्त्रीजी भएको बेलामा भन्नै पनि पर्छ। तर कथा चाहिँ तपाईँहरूले एकदम चाहिँ नेपाललाई हामीले खतरा गरेको, गजब गरेको, नेपाल अघि मान्यजीले भन्नुभएको जस्तो 6.5 करोड 7 करोड जोर जुत्ता उत्पादन गर्ने मात्र ठुलो कुरा होइन, नेपालीले लाउन मन लाग्ने गरिकन उत्पादन गर्न सक्ने भनेको सानो कुरा होइन। तपाईँहरूले एकदमै गजब काम गर्नुभएको छ। त्यो गजब काम गरेको अरूले पनि भनिदिनुपर्छ, कम्तीमा आफूले पनि आत्मविश्वास राख्नुपर्छ।
तपाईहरुले गरेको सबै काम, तपाईहरुले पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्दै मेरो ठाउँबाट म कमिटेड छु।
दर्शकहरू, सरकारलाई हेर्ने दृष्टिकोणमा नेपाली काङ्ग्रेसका नेताहरू नै विभाजित देखिन्छन्। संस्थापन समूहमा रहेका नेताहरूले अहिलेको सरकारले जनताका पक्षमा काम गरिरहेको बताइरहेका छन्, तर संस्थापन इतर समूहका नेताहरूले सरकारमाथि निरन्तर प्रश्न उठाइरहेका छन्। यसको नेतृत्व इतर समूहका नेता शेखर कोइरालाले नै गरिरहेका छन्। यसरी सरकारको नेतृत्वमा रहेका राजनैतिक दलभित्र देखिने विवादको असर सरकारमा पर्ने कुरामा दुई मत भने छैन। तर नेपाली काङ्ग्रेसको मूल नेतृत्व भने यसमा सचेत समेत देखिएको छ। महामन्त्री गगन थापाले अहिलेको सरकार असफल हुने छुट नरहेको मात्रै भनेका छैनन्, सरकारलाई सफल बनाउन सबैले आफ्नो स्थानबाट सहयोग गर्नुपर्ने समेत भनिरहेका छन्। अर्कातर्फ सरकारमा रहेका मन्त्रीहरूको कामका बारेमा असन्तुष्टि सार्वजनिक भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्न नसक्ने मन्त्रीहरूलाई हटाउने संकेत समेत गरिरहेका छन्। त्यसमा महामन्त्री थापा र सभापति शेरबहादुर देउवाको समेत मौन समर्थन देखिन्छ। कतिपयले महामन्त्री गगन थापा अहिलेकै सरकार